हेलो, गुड मर्निङ सबैजनालाई। र आज मैले एउटा सानो कुछ टपिकको बारेमा बताइरहेको छु, जो छ एउटा हामी जो पनि हजुर सम्पूर्ण जो पनि रिटायर्ड आउनुभएको छ, कुनै पनि मतलब इन्डियन आर्मी या कुनै पनि मतलब चाहे त्यो नेपाल आर्मीको होस्, चाहे इन्डियन आर्मीको होस्, चाहे ब्रिटिस गोर्खा, जहीँबाट पनि रिटायर आउनुभएको छ। र रिटायर आएपछि के हुन्छ कि हामी चाहिँ अलिकति हामी जो आर्मी फौजी भनेपछि एकदम डिसिप्लिन फौज हो नि त। हामी एकदम फौजमा डिसिप्लिन हुन्छ, सबभन्दा डिसिप्लिन चाहिँ अब आर्मी नै हुन्छ। हाम्रा कति जो ड्रेस कोडहरू हुन्छ, जो हामीले चाहिँ कसरी एकदमै राम्रो बनाएर लगाउँछ त्यसलाई फौजमा हुँदाखेरि। त्यस कारणले जब फेरि हामी सिभिल भएपछि, रिटायर भएपछि हामीले त्यो अलिकति भुल्छ। हामीले भुल्छ भन्नाले अब ड्रेस त अब सिभिलमा अभियसली लाउने कुरो भएन, तर पनि जो हाम्रो एउटा रेजिमेन्टल ड्रेस हुन्छ, मुफ्ती ड्रेस भन्छ, जो हामीले फौजमा लाउँदाखेरि जो रेजिमेन्टल मुफ्ती, त्यो ड्रेस तपाईँले यहाँ रिटायर भएपछि आएर चाहिँ कोट हुन्छ एउटा आफ्नो रेजिमेन्टको, यहाँ चाहिँ त्यो क्रेस्ट, रेजिमेन्टको क्रेस्ट लाउनु भएको छ। यहाँ चाहिँ आफ्नो सर्भिसमा हजुरले जति पनि गर्नुभयो त्यो चाहिँ मेडल लाउनु भएको छ, टाईहरू पनि लाउनु भएको छ, प्रपर लाउनु भएको छ। तर फेरि यहीमा आउँदा आउँदा के हुन्छ, यहाँ फेरि मैले धेरै देखिरहेको छु, त्यो तपाईँले टाई पुरा ड्रेस, रेजिमेन्टल ड्रेस लाएर, मुफ्ती पुरा लाएको होइन, आफ्नो आफ्नो कुन पल्टनको त्यो लोगो पनि लगाएको, फेरि यहाँ तपाईँको नट, टाईको not proper छैन, त्यो तल अलिकति तानिएछ, यहाँ प्रपर त्यो मतलब उसको सर्टको बटन पनि लागेको छैन, त्यस्तो खालको एकदम हेलेत्रे भएर मतलब त्यस्तो ड्रेसमा मतलब देखिरहेको मलाई चाहिँ अलिकति त्यो अलिक ठिक लाग्दैन जस्तो लाग्छ हामीलाई। तपाईँलाई कस्तो लाग्छ त्यो होइन, कमेन्ट्स गर्नु होला। र बाँकी ड्रेस लाउँदाखेरि त ठिकै छ, तपाईँ स्टुडेन्टकै पाराले स्टुडेन्टहरूले गर्छ नि त्यो एउटा तल टाईलाई खोलेर तलै माथिको बटन पनि लागेको हुन्न, लेत्रेक लेत्रेक स्टुडेन्टहरू हिँडिरहेको हुन्छ बिचरा नानीहरू, त्यो कलेजका स्टुडेन्टहरू त्यसरी हिँडेको देख्छु मैले। त्यस्तै खालको अलिकति तपाईँको, किनकि एउटा तपाईँले आफ्नो रेजिमेन्टको एउटा चाहिँ क्रेस्ट लगाएर, लोगो लगाएर म फल्ना हो भन्ने आफ्नो जिन्दगीभरिको मेहनतको पुरा होइन, 10 12 8 10 10 12 15वटा मेडल लगाएर चाहिँ चस्मा फेरि अब हुन्छ नि, चस्मा लगाएको छ तपाईँले गर्दाखेरि एउटा पर्सनालिटी तपाईँलाई चाहिँ त्यसरी अलि राम्रो नदेखेर मैले कसै कसैको त्यस्तो देखिनँ। र मैले चाहिँ यो अहिले सानो एउटा सबैलाई मतलब जागरुक बनाउन मात्रै खोजेको हुन त। म तपाईँहरूलाई सबैलाई जागरुक बनाउने त त्यस्तो केही मैले ठेक्का त लिएको छैन, ल्याउनु त मतलब त्यस्तो खालको केही त होइन। फेरि पनि अलि तपाईँलाई राम्रो लाग्दैन, तपाईँको त्यो पल्टनले पनि हेरिरहेको हुन्छ तपाईँलाई। आजभोलि त्यो फोटो सोसल मिडियामा अपलोड गरिदिइहाल्छ फेरि होइन, सोसल प्लेटफर्ममा अपलोड गरेपछि फेरि सबैले हेर्छ राम्रो, अरे पेन्सन गएपछि यस्तो भयो फेरि तपाईँको होइन, किन त्यो तपाईँभन्दा पनि अझै सबभन्दा दुःख लाग्ने तपाईँको त्यहाँ यो क्रेस्ट छ नि, त्यहाँ त्यो क्रेस्ट छ तपाईँको रेजिमेन्टको, त्यसलाई झन् दुःख लाग्छ कि जस्तो लाग्छ मलाई होइन। त्यस कारण कोही तपाईँको कहीँ रेजिमेन्टल डे छ, कोही राइजिङ डे छ होइन, कोही त्यस्तो खालको अकेजनहरू छ या कोही त्यस्तो खालको नेपालमै त्यस्तो खालको रेजिमेन्टल सेलिब्रेसन गर्नु छ या कोही शहीद दिवसहरू छ नेपालमै, त्यस्तो त्यस्तो खालको अकेजनहरूमा जाँदाखेरि हजुरले प्रपर चाहिँ अगर रेजिमेन्टल कोटहरू लाउनुहुन्छ भने त्यो मेडलहरू प्रपर मेडल लगाएको अनि टाई प्रपर not लगाएको, माथि बटन लगाएर सर्टको मजाले नट टक्क देखिएको, अनि ठिक छ तपाईँले गगल्सहरू लाउनुहुन्छ भने पनि मजाको होइन, र टोपी माथि ढाका टोपी या तपाईँको जस्तो टोपी मजाले लाउनुहुन्छ त्यो टोपीमा टक्कै तपाईँको त्यहाँ माथि पनि तपाईँको आफ्नो फेरि खुकुरी लगाइरहेको छ।
गर्दाखेरि मजाको एकदम रिटायर भएर पनि वाओ तपाईँ कस्तो वाओ हुन्छ नि त, सिभिलहरूले अरूले देख्दाखेरि पनि वाओ यति धेरै मेडल अनि अब जस्तो जति जसरी तपाईँले जिन्दगीमा कमाउनु भएको चिजलाई त्यहाँ सो गर्नुभएको छ नि त, तपाईँले सर्भिस कहाँ कहाँ गर्नुभयो के गर्नुभयो भनेर त्यो सिभिलहरूलाई पनि लाग्नुपर्छ वाओ है। तपाईँको ड्रेसअप देख्दाखेरि पनि हाम्रो ड्रेसअप देख्दाखेरि पनि मान्छे अलिकति अरू चुङ्गियोस् वाओ होइन, त्यस्तो खालको चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ मलाई। त्यो अब तपाईँको राम्रो ड्रेसअप नै, उता नट ठिक छैन, तल तानिएको छ, सर्टको बटन छैन, फेरि तपाईँले मेडल लाएको छ, यता आफ्नो रेजिमेन्टको क्रेस्ट लाएको छ कोटमा, फेरि त्यो तक्मे बुढा जस्तो देख्छ तपाईँलाई। त्यो एउटा छ त्यो के अरे हाम्रो कमेडियन तक्मे बुढा जस्तो फेरि त्यस्तै देखिहाल्छ तपाईँलाई, फेरि त्यो अलिकति ठिक लाग्दैन होइन। र बाँकी ठिक लाग्दैन भन्दा पनि अब तपाईँको सबैले वाच गरिरहेको छ, तपाईँको पल्टनले पुरै तपाईँलाई हेरिरहेको छ, अरे हुन्छ नि अब कस्तो हुन्छ एउटा। फेरि तपाईँले यो बाँकी तपाईँले आफ्नो अगर अर्कै सिभिल ड्रेस लाउनुहुन्छ भने त जस्तोसुकै गर्नुहोस्, त्यसमा त केही तपाईँ आफ्नो लाइफ हो, अलगै छ, सिभिल हुनुभएको छ तपाईँ, तर पनि त्यो रेजिमेन्टल कोटहरू रेजिमेन्टल चाहिँ मुफ्ती ड्रेस लाएर मजाले त्यस्तो गर्नुहुन्छ भने त्यसको अलिकति इज्जत राख्दाखेरि राम्रो हुन्थ्यो होला जस्तो लाग्छ। मैले धेरैलाई त्यस्तो देखेँ होइन। अब त्यसैमा पनि त्यस्तो मेडल लगाएको तपाईँको क्रेस्ट लगाएको छ, फेरि हुन्छ नि कोही त्यो रक्सी खाएर मातिरहेछ, कोही उता खाल्टामा पसिरहेछ, यता बाटोमा लरबरिँदै हिँडिरहेछ। हुन त त्यो एउटा इन्जोय त हो हुन त, अब यो अब जिन्दगीमा बहुत दुःख गर्यो हामीले, दुःख गर्यो फौजमा, तर फौजमा दुःख गरेर यहाँ आएर चाहिँ हामीले चाहिँ इन्जोय त गर्नु स्वाभाविक हो त्यो एउटा। तर पनि त्यो ड्रेसमा गर्दाखेरि अलिक तपाईँलाई अलि राम्रो देख्दैन कि जस्तो मलाई लाग्यो र त्यस कारण मैले सबैलाई चाहिँ यो एउटा भन्न खोजेको, सबैले तपाईँलाई अब तपाईँलाई कस्तो लाग्छ मेरो यो भनाइलाई होइन। मैले त्यही हो कि प्रपर अगर तपाईँले मुफ्ती ड्रेसहरू लाएर मेडल लाएर क्रेस्ट लाएर लानुभएछ लगाउनु भएछ भने टाईको नटहरू राम्रो बान्नुहोस्, अलिकति सबै चिज टक्क मिलाएर गर्नुहोस् ताकि तपाईँलाई एकदम हेन्सी खालको देखोस् होइन, राम्रो देखोस्, सबैको नजरमा पनि तपाईँ एकदमै वाउ होस्, त्यस्तो त्यो गर्दा एकदम राम्रो होला। र डिसिप्लिन भन्ने चाहे त्यो फौजमा मात्रै पनि होइन, त्यसलाई अगर हामीले यहाँ पनि ड्रेस कुनै पनि चिजको डिसिप्लिन, ड्रेस लाउँदाको डिसिप्लिन, खाँदाको, बस्दाको, बोल्दाको सबै तपाईँको पर्सनालिटीलाई एकदमै ऊ गर्छ होइन। त्यस कारणले त्यो मेरो चाहिँ भनाइ चाहिँ त्यही हो कि तपाईँहरूले जहिले पनि रेजिमेन्टल ड्रेसहरू कुनै पनि ओकेजनमा रेजिमेन्टल ड्रेसहरू लाउनुहुन्छ भने होइन, राम्रो प्रपर ड्रेस लाउनुहोस् ताकि सबैले तपाईँलाई वाओ भन्नुहोस् होइन। त्यो मेडल भयो, तपाईँले जिन्दगीमा कमाएका मेडलहरू छन्, तपाईँले यत्रो यहाँ चाहिँ बायाँपट्टि त्यो पकेटको अगाडिपट्टि त्यति तपाईँ रेजिमेन्टको तपाईँले क्रेस्ट लगाउनु भएको छ, त्यसको इज्जत राखिदिनु होला प्लिज, म त्यही भन्न चाहन्छु है। एउटा इन्डियन आर्मी यत्रो हामीले चाहिँ सर्भिस गरेर आउँदाखेरि चाहे कुनै पनि रेजिमेन्टको होस् हजुर, तर पनि आफ्नै जस्तै लाग्छ कि त्यसलाई एउटा मलाई लाग्छ कि त्यसलाई सम्हालेर राखौँ, त्यो एउटा सम्पत्ति हो, त्यसलाई चाहिँ सम्हालेर राखौँ ताकि तपाईँलाई जिन्दगीमा नोकरी गर्नुसम्म तपाईँको बालबच्चालाई कहाँ कहाँसम्म पुऱ्यायो र अहिले पनि त्यसैले गर्दा तपाईँलाई पेन्सनहरू दिएर, हुन त दुःख तपाईँले गर्नुभएको है, तपाईँ कस्तो कस्तो ठाउँमा हार्ड ठाउँमा नोकरी गर्नुभएको, तर पनि यसको मतलब होइन कि अब एउटा त्यो एट्याचमेन्ट तपाईँले होइन 20 साल, 22 साल, 24 साल, 26 साल, 28 साल, 30, 33 साल नोकरी गरेर आउनुभएको छ, 34 साल, त त्यसको इज्जत राख्दाखेरि फेरि कस्तो हुन्छ होला। त्यो रेजिमेन्टल जो छ उसले पनि तपाईँमाथि गर्व गर्छ जस्तो लाग्छ मलाई। तपाईँको रेजिमेन्टले पनि तपाईँले प्रपर गर्नुभयो भने तपाईँको रेजिमेन्टले पनि तपाईँलाई गर्व गर्छ जस्तो लाग्छ। अनि तपाईँले यस्तो ढिला ढाला लगाएर यसरी हेल्यात परेर हिँड्नुभयो भने त्यो रेजिमेन्टले पनि कति अब तपाईँलाई गाली गर्छ कि जस्तो मलाई महसुस हुन्छ, फिल हुन्छ। त्यही भएर त्यही हो, मैले आफूले देखेको कुरा हैन। र यस्तै यस्तै कुराहरू चाहिँ ख्याल गर्दै सबैले गर्यो भने वाह, फेरि एकदम राम्रो हुन्छ है। सबैले त्यो इन्स्योर गर्नु होला प्लिज। ओके, आजको टपिक यही थियो। बाई बाई, जय हिन्द, जय नेपाल।